दर्शकवृन्द, आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र गौथलीको सुरुवाती 33 दिन, त्यसैगरी स्पाइडरम्यान ब्रान्ड न्यू डेको 20 दिन, त्यसैगरी कमला मिसको लाइफ टाइम हलीको 12 दिन, साथै लज्जावतीको 5 दिनको बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ यति बेला बक्स अफिसमा सबै फिल्मलाई धुलो चटाइरहेको चलचित्र गौथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली, सीतादेवी तिमल्सिना लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। पहिलो दिन श्रावणको 1 गते देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी र सिङ्गल स्क्रिन पनि जोड्दा 200 हाराहारी सोका साथ प्रदर्शनमा आएको फिल्मले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिदियो कि आज 33औं दिन देशभरको मल्टिप्लेक्समा मात्रै 157वटा सो प्राप्त गर्यो। हो दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा पनि खतरनाक व्यापार गर्यो। सुरुवाती 31 दिनमा चलचित्र विकास बोर्डका अनुसार फिल्मले 23 करोड 55 लाख 12,502 रुपैयाँ 1 पैसाको ग्रस कमाई गर्यो, जुन अवधिसम्म फिल्मलाई 8,55,752वटा दर्शकले हेरेका छन्। यो चलचित्रले हिजो आफ्नो प्रदर्शनको 32औं दिनमा पनि लगभग त 15 देखि 20 लाख हाराहारीकै ग्रस कमाई गर्यो। चलचित्रले बक्स अफिसमा आज 33औं दिन हिजोको तुलनामा राम्रो अकुपेन्सी लियो। यद्यपि सो भने हिजोको तुलनामा केही घटेको छ, तर आज मङ्गलबार डिल डे भएका कारणले हिजोको तुलनामा अकुपेन्सी राम्रो देखिएको छ। तर हाफ टिकट भएका कारणले फिल्मले आज बक्स अफिसमा 20 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 2 करोड 75 लाखको लगानीमा तयार भएको यो film already all time blockbuster साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेको। डेस्टिन ड्यानियल क्रिटोनको निर्देशनमा तयार भएको फिल्ममा क्रिस मिस्किन्ना र एरिक सोमेर्सको लेखन छ। फिल्मको शीर्ष भूमिकामा हामीले टम होल्यान्ड, जेन्डिया, स्याडी स्याङ्क, ज्याकोब बाल्टोन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। साइफाई जनरमा आधारित फिल्म नेपालमा श्रावणको 14 गते 325 सोका साथ प्रदर्शनमा आएको थियो। यो चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 20औं दिनमा नेपालमा 57वटा सो प्राप्त गर्यो। यो चलचित्रले हिजोसम्म नेपाली बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 19 दिन दिउँसो 3 बजेसम्ममा लगभग त 15 करोड 63 लाख माथिको व्यापार गरेको चलचित्र विकास बोर्डको सिनेमा बक्स अफिस एप अन्तर्गत देखिएको छ। दर्शक महानुभावहरू, यो चलचित्रले हिजोको दिन पुरा हुन्जेल नर्मल्ली पनि 15 करोड 66 लाख माथिको व्यापार गरेको हुनुपर्छ। आज 20औं दिन चलचित्रले सो हिजोको तुलनामा कम प्राप्त गरेको छ, जम्मा 57वटा सो प्राप्त गरेको छ भने फिल्मको एडभान्स बुकिङ र टिकट बिक्री सङ्ख्यालाई मध्यनजर लगाउँदा र आज फिल्मले दिनभरिमा लिएको अकुपेन्सीलाई चेक गरेर टिकट बिक्री हिसाब किताब राख्दा फिल्मले आज 3 देखि 4 लाख हाराहारीको व्यापार गर्दै आज 20 दिनसम्म नेपालमा 15 करोड 70 लाख आसपासको व्यापार फिल्मले गरेको छ। चलचित्रले वर्ल्ड वाइड ग्रस कलेक्सन भने अहिलेसम्ममा 2.024 बिलियन अमेरिकी डलर नेपाली रुपैयाँ 30,968 करोड 53 लाख 58,400 रुपियाँको व्यापार गरिसकेको छ। 225 मिलियन अमेरिकी डलर नेपाली रुपैयाँ 3,150 करोडको बजेटमा तयार भएको फिल्म अलरेडी ब्लकबस्टर भइसकेको छ। अब कुरा गरौँ चलचित्र कमला मिसको। वरिष्ठ कलाकार निर शाहज्यूको निर्देशनमा तयार भएको यो फिल्म विजय मल्लको कृति कोही किन बर्बाद होसबाट प्रेरित छ। फिल्मको शीर्ष भूमिकामा हामीले निर शाहका साथमा रमेश बुढाथोकी, वासना तिमल्सिना, आरव दाहाल, शिवम सराफ छेत्री लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। श्रावणको 22 गते नेपालभर 47 सोका साथ प्रदर्शनमा आएको फिल्म एक हप्ता मात्रै हलमा टिक्यो। एक हप्तामै फिल्म हलबाट उत्रियो। यस चलचित्रले बक्स अफिसमा चलचित्र विकास बोर्डले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार जम्मा 718वटा टिकट बिक्री गरेर 2,61,845 रुपियाँको मात्र व्यापार गरेको छ। यो फिल्म बनाउन पनि 1 करोड त खर्च भएको हुनुपर्छ। यो हिसाबले फिल्म डिजास्टर भइसक्यो, किनभने नेपालमा कम्तीमा पनि निर्माताको गोजीमा 1 करोड जानको लागि फिल्मले नेपाली बक्स अफिसमा 2.5 करोडको व्यापार गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र हलीको। ओम प्रति गुरुङको पटकथा एवं निर्देशन रहेको यो चलचित्र पनि श्रावणको 22 गतेबाटै प्रदर्शनमा आएको हो। यद्यपि यो चलचित्र भने पहिलो दिन 53 सोका साथ प्रदर्शनमा आएको थियो। आज 12औं दिन फिल्मले दुईवटा मात्र सो प्राप्त गर्यो। यो चलचित्रको शीर्ष भूमिकामा हामीले प्रमोद दीप, सुजाता थापा, ओम प्रति गुरुङ, सरोज खनाल, अरुणा कार्की, अर्जुन गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मको कथा प्रमोद दीपले नै लेखेका हुन्। यो चलचित्रले बक्स अफिसमा आफ्नो प्रदर्शनको 10 दिनमा चलचित्र विकास बोर्डका अनुसार 21,77,060 रुपियाँको व्यापार गरेको छ। यो चलचित्रले यस अवधिसम्म 7,710वटा टिकट बिक्री गरेको छ। हिजो 11औं दिन एउटा सो प्राप्त गर्यो, जुन सो खाली नै गयो भने आज 12औं दिन फिल्मले दुईवटा सो प्राप्त गर्यो, जसमध्ये चलचित्रले बक्स अफिसमा दुईवटा सोबाट 15,140 रुपियाँ भन्दा माथिको व्यापार गरेको छ। हुन त यो फिल्म निर्माण गर्न पनि 1 देखि 1.5 करोड खर्च भएको हुनुपर्छ। फिल्मले हिटको ट्याग प्राप्त गर्न 2.5 देखि 3 करोड त कमाउनै पर्यो। यो फिल्म बक्स अफिसमा फ्लप भइसक्यो भन्दा फरक नपर्ला। अब कुरा गरौँ गत शुक्रबार श्रावणको 29 गतेबाट प्रदर्शनमा आएको चलचित्र लज्जावतीको। राजबहादुर सानेको लेखन एवं निर्देशनमा तयार भएको यो फिल्म पहिलो दिन नेपालभर 53 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 10वटा मात्रै सो पाँचौं दिन प्राप्त गर्यो। मुकुन भूषाल, जानुका विश्वकर्मा, श्रीकृष्ण निरौला, मेनुका माझी, केशव रिजाल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले पनि निकै नै दयनीय व्यापार गरेको छ। दिन प्रतिदिन फिल्मको सो घटिरहेको छ। हिजो 4 दिनसम्म फिल्मको कमाई 4,20,000 माथि मात्र रहेको बुझिएको छ। यो फिल्मले आज पाँचौं दिन प्राप्त गरेको 10वटा सोबाट पनि जम्मा 20 देखि 25 हजार हाराहारीको मात्रै व्यापार गरेको छ, किनभने केही सो त अझै खाली गयो दर्शक नआएर। यो चलचित्र निर्माण गर्न पनि 1-1.5 करोड त खर्च भएकै छ। यो हिसाबले यो फिल्म पनि हिट हुन कम्तीमा पनि 2.5 देखि 3 करोड कमाउनै पर्यो। यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसक्यो भन्दा फरक नपर्ला। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।